ओ माका डग्स, के बनायो यहाँ विराजले, कस्तो फटाएको क्यामेरा। ओ डग्स, ओ डग्स, ल यो चाहिँ विराजले यस्तो बनाइसकेको रहेछ यहाँ। साले खतरा बनाएको रहेछ त विराजले त है। ल विराजले त यहाँ हामी पछाडि देख्यो यस्तो बनाएको रहेछ। अब यहाँ एक दिन कफी खान आउनुपर्छ है। अनि ल सबलाई welcome छ है। म फेरि अब फेरि हामी खोला हिँडेको माछा मार्न भनेर, तर बल्छी सल्छी केही पनि छैन। मासु चाहिँ पोलेर खाइन्छ होला, त्यही हो। माछा मारिन्न हामी, भन्न चाहिँ माछा मार्न जाने भनेर जानु लागेको के अरे छैन, हामीसँग केही पनि छैन, औजारै छैन। अब हामी मासु चाहिँ बार्बिक्यू गरेर खान्छ। अस्ति चाहिँ ग्यासमा पोलेर पकाएर खाएको थियो, आज चाहिँ टक्क कोइलामा पोलेर खाइन्छ। ल आज हामी खोलातिर गएर भेटौँ है फेरि दोबिल्लातिर।
पाँचवटा।
ए चाहिँ आउँदा देखेको रहेछ चटाइ केही नबोले पनि कि है।
मैले पनि चाहिँ के भन्छ अरे, मैले पनि चाहिँ अनि सुकै खान थालेँ नि त सुरुमा।
ल हामी त यो खोलामा आइसक्यो, के दोबिल्ला अँध्यारो भएर केही पनि देखेको छैन। अब यहाँ जाम, वहाँ जाम स्पोटमा है। सो जाम बाटो यस्तो छ है। यहीँ बस्छौँ कि यहीँ मिलेर यहाँ पकाउन मिल्छ यो खाल्टोमा होइन?
त्यो पनि ठिक हो। अनि फेरि खेल्न मिल्छ त।
यहाँ छ कि टक्क यहीँ माथिबाट हो नि खेल्ने त, सबले यहीँ माथिबाट हो खेल्ने।
मान्छे त मिल्छ खेल्न।
ल भइहाल्यो नि। ल यहीँ यो ल स्पटमा आइसक्यो हामी। ल यहीँ यो अब एकछिन अब सेटअप गर्न पऱ्यो हामी। तैँले बनाएको कि बनाएर रेडिमेड किनेको?
मैले अघि त्यहाँ आएर बनाएको, अझै उस हालेको छैन, लक हालेको छैन। यस्तो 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 बनाएको दुइटा काँडा कि।
ए फलाम पनि रहेछ है, के अरे यो सिसा।
सिसा। सिसा त हाल्नु पऱ्यो नि।
कति नम्बर काँडा हो त, कति ठुलो हो त नि काँडा? अनि कति नम्बर हो?
9 नम्बर हो।
अबि झन् 2 नम्बर हाल है भनेको त यस्तो हजाउदी यार।
दुई होइन, अर्कोमा चाहिँ उस गरेको छु मैले, ठुलो र सानो मिसाएको छु। यो चाहिँ ठुलोको लागि।
झन् 2 नम्बर भनेको त यो त साह्रै ठुलो, यो त
अनि त्यसमा त कहाँ उसै हुन्न नि, के अरे आन्द्रै अड्किन्न नि सानो।
अड्किन्छ यार, कस्तो यार, एउटा रहेछ यो।
ए हेर्न अहिले कोइला त एकैछिन टाइम लाग्छ नि त सल्किन।
ल आऊ यता आउनु, त्यहाँ चलाइ नै हो। त्यहीँ बस्छ तिमी, यता आऊ, यहाँ बस्छ।
जुत्ता कसेर आयो रहेछ है।
ठ्याक्क म फेरि अलिकति भुँडी सुडी पनि छैन, घरको जान पनि सकिन्छ।
यहाँ होला हाम्रो राजकुमार दाइले।
पहिले भुँडी लाग्दाखेरि भयो, भुँडी लागेको थिएन एकचोटि, त्यस्तो अप्ठ्यारो फिल हुने। अहिले त भुँडी त छैन जस्तो लाग्छ कि।
तपाईँ त अनि दिनरात एक्सर्साइज गर्छ नि त आजकल त।
डेली हिँड्छ।
वाकिङको कमाल हो कि दाइ कि अहिले है।
पेटै छैन जस्तो लाग्छ कि, आफैलाई फिल भएको क्या।
हो डढेर आएर आउने है।
भित्रै जान्छ अरे नि त, भित्रै जान्छ।
ल जुन लाग्छ, जुन अलिक ढाकिँदै गयो है आज पूर्णिमा भन्ने यस्तो दामी हेऱ्यो, ग्रहण लाग्यो भनेर आएको कि खास हामी यहाँ माछा मार्न त एउटा बाहना मात्रै हो। यो ग्रहण कस्तो लाग्दो रहेछ आज भनेर हामी चेक गर्न आएको हेर्न।
कहाँ अघिको कहाँ राख्यो काँडा?
के यहाँ छ ल। अनि यसले चाहिँ माछा त छोप्ला जस्तै गरेको के अरे गर्न चाहिँ हेरौँ अब कतिको पर्छ।
यता त्यता गरेको त्यता धेरै देख्यो, ज्याङ ज्याङ देख्यो भने यता आउँछ।
त्यो चक्कु ए भयो।
त्यो विङ्सहरू
टक्क लाएर विङ्स हान्नुपर्छ। विङ्स होइन म त हो यो के भन्छ त्यसलाई, खुट्टाको त्यसलाई लेग पिस,
फेरि एउटा यो कुखुराको एउटा मात्रै रहेछ है।
लेग पिस हान्नुपर्छ। लेग पिस चिरापिरा पारेर खाँदा त्यो लेग पिसमा न त फेरि भित्रभित्र मसलाहरू घुस्दैन भन्छ त। पारेर।
अलिकति फेरि के है, अलिकति भित्रको तल्लो हुन्छ कि।
ल हाम्रो लेग पिस चाहिँ दाइले हो बनाएको, राजकुमार दाइको। आज कुक पनि हाम्रो त कहिले यार के अरे सुशील दाई, कहिले राजकुमार दाई,
कहिले माइला दाइ फटा।
कहिले म माइला पटा हो। हामी त बसी बसी खान पाइने यार है, मिठो मिठो। आगै नदेख्ने है यो उयसमा क्या बल्ल आगो देखेको हुन्छ क्या, लाइट बालेन भने आगो नदेख्ने केमा पोल्यो पोल्यो चिज बनाउनु।
आएको त एक लोट त हन्काउनु पर्ने हो।
ल हाम्रो के भन्छ यसलाई बार्बिक्यू है। आज माछा मर्ने त त्यस्तै हो कारतुस।
रहर मात्रै हो कारतुसको।
पछि त मार्नै पर्छ है माछा, अब त फैलिँदै गयो, हामी त माछा मार्छ भनेर अब त माछा मार्न जान्छ भनेर पछि पछि त मार्नै पर्छ।
कतिको उज्यालो आउँदो रहेछ, उज्यालो त अलिअलि उज्यालो देखिँदो रहेछ। अहिले मौसम त उज्यालो देख्छ त, पछाडि ब्याकग्राउन्ड त के हो? आज हाम्रो दाइ हो मेन, स्पेसली हाम्रो कुक होइन, कुक त होइन, फेरि रिसाउला दाइ यार, कुक होइन दाइ चाहिँ, कुक चाहिँ होइन, त्यो रमाइलो भाइहरूसँग रमाइलो गर्न आएको आज होइन दाइ?
दाइ
जमानाको त कुक हो कि रे, अनि अहिले त भाइहरूसँग रमाइलो गर्न आएको नि दाइ। त्यसको आन्द्रा केलाको केलामै खिच्छौँ त खै, त्यो गऱ्यो आन्द्रा केला, आन्द्रामा मात्रै फोकस के उनी हो। ल यहाँ हाल्दैन त्यसो भने
यहाँ दुईवटा काँडा हो।
झुप्पो हान्ने यसमा, झुप्पो हान्ने यो रोडमा के।
होइन कि यो एउटा गोटीमा दुईवटा काँडा हालेको कि।
अनि फिट भएन? ए एउटा मात्रै हाल्यो,
ए यहाँ छ यो हान्ने हो। अनि
फिट गर्दैन तैँले त घिन लाग्ने यार।
नत्र होइन, नत्र होटेलसम्म जानु नि पर्छ।
यो धागो समात्दै बिचमा पहिला, यहाँ बिचमा धागो समात्ने, यो समात्नु पऱ्यो धागो, यो धागो, यो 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 के यो।
कुन धागो? म यहाँ अड्काएर समातिदिन्छु क्या।
अब त झन् पानी नै पर्दैन, टेन्सन लगाइदियो भयो।
अब अड्केपछि त भइहाल्यो त, समाते जस्तै पो हो।
पुरै खान्छ होला नि करेन्ट त।
ल रेडी है, छोडिदे।
छोडिदिउँ।
ल ल गाइस, थरी मेरो रेडी हो। ल केटा यस्तो यस्तो समातिदिनुहुन्छ कि दाइ है, यसो हानिदिनु है।
अलिकति चढाइदिउँ न होइन,
ओके गाइस,
अलिकति चढाइदिउँ
पकाइ पकाइ फेरि।
ल दाइ मैले हानिदिएँ है।
वेट,
देखिन्छ दाइ, त्यो लाइट बाल्नु लन्चले यहाँतिर मतिर लाइट बाल्नु, त्यो लाइट मतिर फाल्नु, मतिर। ल दाइ हुन्छ, अब त देखिन्छ होला, यो लाइट बालिहाल्यो। पुरा हानेको हाने जस्तो कि दाइको
यो धुवाले आएन।
होइन, अगाडि जानु न त, अगाडि जानु भनेको
हो, त्यहीँबाट आउँछ होला दाइ त्यो।
ल यो धुवा छ नि, यसले बिगार्यो।
भयो
ल
ल हाम्रो यो फर्स्ट है।
पारे पारे ढुङ्गा
ल त्यो थापिसक्यो है, घन्टी पनि झुन्डाइसकेको छ त्यहाँ। अब कारतुसको पालो, कारतुस।
हजुर
ल यहाँ त
गएर आउँछु है तल गएर।
ओके छ त, कहाँबाट
गाह्रो छ यार तल जान पनि हो।
यहीँबाट बाटो।
लाइट लिएर जाउँ त।
यस्तो मजाको जुन लाखा है, सही रहेछ यार।
ओके
ओ यो हो नि त, अनि बल्ल मौसम भनेको त्यहाँ त यार यस्तो बबाल के।
जुन देखाउनु जुन
आइ ग्रहण लाग्छ नि त, ग्रहण लाखा नि त। ग्रहण लाखा भनेको ग्रहण लाखाको ऊ चन्द्रमा दुइटा भयो नि त, देख्यो ऊ दुइटा भयो त, चन्द्रमै दुइटा भयो त।
पुरै ढाकिदिन्छ त।
गरेकै बनाउँछ होला त्यो देखाउनु।
ए त्यस्तो हुन्छ, म त दुइटा हुन्छ होला भनेर भन्दै। ल मासु त पाक्न पाक्न लागिसक्यो यार, पाकिसक्यो यार, कालो भइसकेको छ त।
ए यो पिस चाहिँ पाकेन।
एकैछिनमा
होइन, हो त्यो सानो चढाइदिनु त पहिला, हो त्यो साइडमा चढाइदिनु
ल्याम हान्नुपर्छ अहिले।
चढाइदिउँ है।
ल हामीले चढाइ पनि सक्यो,
ए
उता मुखतिर चढाउनको लागि पनि हालिसक्यो।
ढिलै पाकेन भने फेरि यहाँ आइहाल्छ।
चाख्न त लन्त्यो, चाख त कस्तो भयो, पाकिसक्यो पाकेन चाख्नु।
त्यो त पाक सानो पिस हो।
चाख त चाखेनस्, चाख्न मलाई त चाख भन्छ त
तपाईँ चाख्नु होइन, मैले चाखेँ दामी भयो,
हो, दामी भयो अरे। तो ल म पनि थोरै चाखेँ है त, त्यसो भने खै क्यामेरामै देखाएर चाखिदिउँ न अझै, यति चाहिँ चाखिदिउँ न गाइज। ल कस्तो भयो,
मसला पनि टक्क भयो।
सानो हाल आउनु होला, मिठो भयो मिठो। दाइ चाख्नु त हजुरले नि, दामी भयो त है। कसैलाई त आफूले बनाएको मिठो लाग्दैन नि त फेरि।
अलिकति भुजा हालिदिनु न,
केमा हाल्यो भुजा खाने अब हामी भुजा,
अन्त अलिकति भुजा अनि साइडमा यसो खोलाको
ल हामीले भुजा पनि ल्यायो ल्याउनु त, अब निस्तो भुजा त खान अलिक झ्याउ लाउँछ।
होइन भुजै भयो।
मैले गरे जस्तो हुँदो रहेछ त्यहाँ।
ऊ आयो अर्को, आयो त अनि मासु चाख। ए मासु त सकियो नि, अब एकछिनमा खालास् है भर्खै। अर्को त्यो त कालो भइसक्यो त दाइ त्यो।
अन्त उतोमा भुजा कालो कालो हालिदिउँ त, टक्क चार पिस।
यसमा पानी तताउने, ओ यस्तो भाँडा कसैले देखेको थियो?
आगो बल्यो।
यो त पाक्यो होला काट्नु के भर्खर
कति त जन्मेको पनि थिएन होला यस्तो भाँडा देख्न अगाडि त है।
आजकल त यस्तो भाँडा आउन्न नि त। के हान्नुपर्ने
यो त बाहिर पाउँछ र, आउँछ बाहिर के तपाईँलाई इन्डियाको हो नि त हो।
पानी खै हाल्नु
यस्तो भाँडा हुन्छ।
तर मलाई खानु त खाने होइन।
म त हान्नु
तैँले हाल नि कफी हाल्नु
के हो र?
के त हुन्न होला नि
होइन, त्यो मासु यता राख्नु न, मासु यता राख्नु न।
त्यही नै हुन्छ।
है। अब यो तातो हुन्छ क्या हेर्ने। ल स्प्राइट पनि छ हामीसँग।
त्यसले हाँच्यु गरे जस्तो के तल यार।
ग्लास हेर्नु न, ग्लास
आमाम तातो भइसकेको छ।
एउटा मात्रै हो।
होइन ग्लास तिनवटा हो।
तिनवटा दियो त, गिलास त तिनवटा दियो
ए मैले त्यहाँ राखेको छु, त्यो टोपी तल हेर्नु त।
है।
हो
कफी खाइएछ है। यहाँ त भूत आएको छ, हाम्रो गिलासै गायब भयो यार। कफी खाऊँ भनेको है।
घटेको होइन नि,
झोलामा पो रहेछ
ए भगवान्,
होइन आवाज त उतापट्टि आएको थियो नि त।
त्यसले जानी जानी गरे जस्तो लाग्यो। नत्र पानीले
यो त यत्रो झ्याउ भयो हो, ला यत्रो झ्याउ भयो गयो।
ए अघि नै खसेको थियो त।
पिसा फेरेर गयो चाहिँ कोही सधुवा आज है। हालिदिउँ है। पिसा फेरेको ठाउँमा खसेको।
फाल्दै हुन्छ।
ल माछा खा, कति खाने यो?
हो है, यो त
ल एउटा पानी धेरै भयो कि भयो, चम्चा त्यस्तो धेरै गर्दैन है।
यसले अलिक लचक दिन्छ,
माछा पर्छ कि हेर काट्नुहोस्।
लचक आयो।
यो भाँडा मलाई सही लाग्यो, अबदेखि यो लिएर हिँड्नु पऱ्यो कि है।
अब यो कफीले
अरू कुनै भाँडा लानै परेन कि होइन। त्यो तरकारी पनि पकाउनु मिल्यो है, भात पकाउनु मिल्यो, अनि चिया पनि पानी पनि तताउनु मिल्यो है, चिया पानी सबै के।
गजब रहेछ यो।
अनि यसमा खाना पनि मिल्यो कि फेरि भात खालको काम पनि गरेँ कि है।
मजाले
अस्ति आमाले मलाई देखायो कि मलाई मन पऱ्यो। अनि
ए
रातो स्प्राइट, यसको सोमरस भन्नै पर्दैन नि। त्यसको भनौँ अहिले त धक्कै हानेन यार है।
भाँडा त हो कि
क्यामेरा हामीतिर फर्काम माछा पर्यो। ओए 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 मेरो कफी खेपमा विराट कफी लिएर आउनुपर्छ त्यसले अब।
कफीकै ध्यान के कति चाँडो भनेको क्या अब कस्तो धन्दा क्या मोबाइल नआएको भन्नु न होइन मोबाइल
हो हो, अब यहाँ माछा पर्न लाग्यो, यस्तो यस्तो यहाँ देखाऊँ न।
खाना पाउनु
होइन। जे भयो नि यस्तो बेलामा सट्ट तान्ने खै अब तैँले हेर्न
परेको तान्ने त अहिले झन्
हल्लेको
ऊ हेर्नु हेर्नु न
झन् त्यो बिच्किन्छ क्या।
हेर यस्तो हल्लेख के, यो हल्लेको आधी घन्टा भइसक्यो, हल्लाएको हल्लै छ।
होइन, खालि एकचोटि हानेर के हो
त्यसले त्यो तान्न खोजेछ उस आन्द्रा।
हेर्नु यो रड हो कि यो रडको यो घन्टी
त्यो मैले त सबै त्यो उसभित्र धागोभित्रै हाल्दैछु नि त आन्द्रा, त्यो भएर त्यसले निकाल्न सकेको छैन। त्यसले अगाडिको टुप्पो खाएको छैन क्या, टुप्पो खायो भने बल्ल पर्छ क्या।
भन्छ हामीले त रडै तान्छ र बल्ल तानौँला भनेर कुरेर बसे जस्तो भयो कि होइन।
अँ रड तान्छ क्या,
अब एकचोटि झड्का हान्दाखेरि तैँले पनि झड्का हान्दैन यताबाट होइन।
रड तान होइन होइन, कातुसले भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अहिले चाहिँ त्यो आन्द्रा मात्रै खाँदैछ कि, काँटामा परेको छैन होइन। काँटामा परेपछि त्यो त रडै तानिदिन्छ अरे कि लतातत्त होइन।
त्यसलाई दुख्छ नि त त्यहाँनिर काँटा पर्ने बित्तिकै
अँ अनि
यो चाहिँ हाम्रो अलिक धेरै सोचाइको कुरा भयो जस्तो लाग्यो क्या।
दुख्छ। रातो राखेको भए चाहिँ तान्थ्यो होइन, त्यो पछाडि लास्टमा हुन्छ हुक, त्यो चाहिँ तान्नै पर्थ्यो।
होइन त्यस्तै हो, हुने त्यस्तै हो। अँ
यो त आन्द्रामा यसरी उनेर राखेको छ नि त।
रात र अनि बिराजको गफ त सुनाउन पर्ने हो कि खास भन्ने भयो।
हामीलाई लिन आयो विराज।
अन्यायको भएको भए
यस्तो आउँदाखेरिको त्यो त्यसले टोक्यो मलाई।
अझै देखेको छ, चारै जान्छ।
होइन ठुङ्न त ठुङ्दो रहेछ, सानो सानो माछाले ठुङ्गेको कि हाम्रो काँटामा नअड्केको के ठुङ्न त ठुङ्दो रहेछ। तर कता नि लन्चको ठुलो कुरा हेऱ्यौँ भने त्यहाँ बजारतिरै रहेछ हामीले यो फाल्दैन त्यो।
पहिला पहिला यहीँ छोडिदिने अनि भाँडा मात्रै लैजाने।
अब भरे ठुलो झार्थ्यो होइन, त्यहीँ झार्थ्यो। यो ठाउँमै नि त्यो डस्टबिन जस्तै रहेछ, हटाएको क्या।
उ त्यो उ त्यो उ त्यो
हो, तर एकैछिन त्यसलाई मात्रै रहेछ त।
यो एल्युमिनियम होला कि है, चेन पनि लाग्दो रहेछ त।
त्यो यतिकै छोड्नु।
नखेल्नु नि भाइ, बस्नुमा केही हुन्छ नि, सेभ हुन्छ नि।
यो कतिखेर पुऱ्याउने हो, कहाँ राख्ने?
यो तैँले राख्नु, भोलि पुऱ्याइदिनु हुन्छ। पऱ्यो होइन,
सिकियो।
कता सिकियो?
आज पनि बेइमान गर्यो माछाले।
बेमान यस्तो चाहिँ बाटो पनि देखाउनु पऱ्यो, हिँड्नु पऱ्यो। ल माछा पऱ्यो आज पनि, डेन्जर पऱ्यो यार माछा यार। भ्याउ माछा राख्यौँ, झोलै भएन अनि फर्क्यो हामी त, माछा त्यहीँ छोडेर हिँड्यो। झोलामै नअट्ने माछा पर्ने नि। अनि बिराजले आयो हामीलाई यहाँ लिने बिचरा रातो राति यार दुःख दियो यार बिराजलाई हामीले यार। ल दाइ हाम्रो कार्यक्रम पनि सुरु गरौँ दाइ अब है। त्यो चाहिँ हामीलाई ल खिच्दै कि मैले त्यो भएर क्या बुझ्यो जाम अब ल नानो कारमा है। ए हाम्रो केटी यस्तो देखेको रहेछ। हामी पनि छ यहाँ, दाइ छ, म पनि छु। अब नखिच्दा भयो,
होइन,
गऱ्यो।
अलिक डराउँछ कि त्यो क्यामेरासँग। बिराज त डराउन्न।